हेलो एभ्रिवान, म दिलीप कुँवर। दिलीप कुँवर। अघि न आएदेखि एकजना हरियो कोट लाएर होइन त्यहाँ एकदम राम्री मान्छे बस्नु भएको थियो। उहाँलाई हेरेर कविता सुनाउँछु भनेको उहाँ निस्किसक्नु भएछ। अब फेरि यहाँ चाहिँ सबै होइन ठ्याक्कै कपाल टाइपको देखिरहेको छु मैले। म एउटा प्रेम कविता सुनाउँछु, त्यसपछि मैले एउटा यथार्थवादी कविता सुनाउनेछु। म एउटा प्रेम कविता सुनाउँछु। कविताको शीर्षक तिम्रो बयान। तिम्रो बयान। यो चाहिँ एउटा राम्रो केटीको लागि लेखेको कविता हो। जसले आफूलाई राम्रो लाग्छ आफूले सम्झिनु न। अगाडिका दिदीहरूले हेरिरहनु भएको छ मलाई भने हो क्या भनेर होइन। ल म कविता सुरु गर्छु। कविताको शीर्षक तिम्रो बयान। जिन्दगीको रेस्टुरेन्टमा कफी खाँदै गरेकी तिमीसँग खै कहाँबाट मेरो आँखा पुग्यो पत्तै भएन मलाई। जिन्दगीको रेस्टुरेन्टमा कफी खाँदै गरेकी तिमीसम्म खै कसरी आँखा पुग्यो पत्तै भएन मलाई। यसकारण त सुन्दरताको फरक अस्तित्व लाग्यो यो भिडहरूमा, यो कोलाहलहरूमा। जब तिम्रो चञ्चलता देख्छु, जब तिम्रो चञ्चलता देख्छु यस्तो लाग्छ तिम्रो चञ्चलताबाट यो हावाले अलिकति उडान सापटी लियोस् र उडाओस् प्रेमको चङ्गा कुनै सुदूर सुदूर क्षितिजसम्म। जब तिम्रो आँखामा एकनासले हेर्छु म तब यस्तो लाग्छ तिम्रो आँखाको गाजलबाट अलिकति अलिकति कुनै चित्रकारले गाजल सापटी लियोस् र बनाओस् जिन्दगीको सुन्दर पेन्टिङ। सफेद पर्दा जस्तै फरफराइरहने जब तिम्रो ओठ देख्छु तब यस्तो लाग्छ एउटा रातो गुलाबले अलिकति रातो रङ सापटी लियोस् तिम्रो ओठसँग र फुलोस् कुनै उजाड उजाड बगैँचामा। यसकारण त मलाई सुन्दरताको फरक अस्तित्व लाग्छ यो भिडहरूमा, यो कोलाहलहरूमा। कुनै कुनै क्लासिकल नृत्यको सङ्केत दिइरहे जस्तो जब तिम्रो सुकोमल हत्केला देख्छु तब यस्तो लाग्छ घडीले तिम्रो हातबाट अलिकति समय सापटी लियोस् र गएर अडियोस् कुनै ऐना अगाडि। जब यो जमिनमा सुरक्षित बसेका तिम्रा पच्चापहरू देख्छु तब यस्तो लाग्छ कुनै पर्यटकले तिम्रो पैतलाबाट अलिकति यात्रा सापटी लियोस् र हिँडोस् मुटुको प्राचीन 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 गाउँसम्म। कफीको बाफ उडिरहेको कपको डिलले, कफीको बाफ उडिरहेको कपको डिलले तिम्रो ओठलाई मन पराए जस्तै मेरो रहरको चङ्गाले यो बादल मन पराए जस्तै, चरा मन पराए जस्तै अब त प्रेमको अग्लो धरोहर चढ्न मन छ मलाई, ताकि तिम्रा बारे थुप्रै सपनाहरू देख्न सकु। के मलाई तिम्रा बारे थुप्रै सपनाहरू देख्न अनुमति दिन्छौ? र एउटा अर्को दोस्रो कविता छ, एक योद्धाको आत्मकथा भन्ने। म चाहिँ मेरो घर चाहिँ रोल्पा पश्चिम। यो कविता भनिरहँदा चाहिँ तपाईँले म रोल्पा रुकुमतिर लान चाहन्छु। एउटा 10 वर्षे द्वन्द्वले थलिएको रुकुम रोल्पा भन्ने चिनिन्छ। यो कविता म जुन सुनाउन गइरहेको छु त्यो कविता चाहिँ एउटा रियल स्टोरीमा चाहिँ मैले बेस भएर चाहिँ लेखेको कविता हो। म रोल्पाको मान्छे, मेरो आफ्नै एकजना अङ्कल चाहिँ द्वन्द्वमा होमिए। उनले आफ्नो श्रीमती गुमाए, सन्तान गुमाए, बा आमा सबै गुमाए र अन्त्यमा उनकै अहिले चाहिँ दिमागमा चाहिँ गोली लागेको छ, द्वन्द्वकालमा गोली लागेको, कञ्चटमा गोली लागेको छ र उनलाई अझ समाजले पागल पागल भनेर जिस्काउँछ। म उनकै स्टोरी चाहिँ मैले कविता मार्फत व्यक्त गर्ने प्रयास गरेको छु। कविताको शीर्षक एक योद्धाको आत्मकथा। एक योद्धाको आत्मकथा। आफ्नै अस्तित्वको ब्रह्माण्ड, आफ्नै अस्तित्वको ब्रह्माण्ड झोलामा बोकी हिँड्ने एउटा पागल योद्धा छ। आफ्नै अस्तित्वको ब्रह्माण्ड झोलामा बोकी हिँड्ने एउटा पागल योद्धा छ, जो सधैँ पृथ्वीको अद्भुत आयाम हेरेर टोलाइरहन्छ कनासले। आखिर ऊ पागल न हो। आफ्नै अस्तित्वको ब्रह्माण्ड झोलामा बोकी हिँड्ने एउटा पागल योद्धा छ, जो सधैँ पृथ्वीको अद्भुत आयाम हेरेर टोलाइरहन्छ कनासले। आखिर ऊ पागल न हो। कुनै सुदूर भूगोलबाट आइरहन्छन् उसलाई भेट्न पौराणिक चिठीहरू र कहिलेकाहीँ सहरबाट आइरहन्छन् वकिल र केही आदेश पत्रहरू पनि। आफ्नै अगाडि, आफ्नै आँखा अगाडि बा आमाको क्रूर फाँसी देखेका उसका आँखालाई विश्वास छैन कुनै मन्दिरसँग, कुनै मस्जिदसँग, कुनै गुम्बासँग, बरु उसलाई विश्वास छ, बरु उसलाई विश्वास छ बन्दुकसँग। आफ्नै बालकको काँचो रगतमा चोभिएको पोसाक लाउने उसको नाकलाई मन पर्दैन कुनै आरतीबाट उडिरहेको धुवाको सुगन्ध, बरु उसलाई त मनपर्छ तातो बासनाको गन्ध। प्रियसीको अन्तिम साससँगै, प्रियसीको अन्तिम साससँगै आफ्नो मुटुलाई मृत घोषणा गरिसकेको उसका हत्केलाहरूलाई छुन मन लाग्दैन यो सत्ताको नक्कली ध्वजा, बरु उसलाई छुन मन लाग्छ आफ्नै निधारको रातो रुमाल। आखिर ऊ पागल न हो, पागल हरकत देखाइरहन्छ। उसलाई बेहद घृणा छ, उसलाई बेहद घृणा छ मुस्कुराएको नाटक गर्ने गुराँसहरूसँग। उसलाई बेहद घृणा छ मुस्कुराएको नाटक गर्ने गुराँसहरूसँग, आवश्यक हल्ला गर्दै बग्ने ती खोलाहरूसँग, आत्मसमर्पण गर्ने ती कमजोर पैतलाहरूसँग। बरु ऊ प्रेम गर्छ, बरु ऊ प्रेम गर्छ मृत सभ्यताको पुरानो अस्थिपञ्जरलाई। बरु ऊ चिहाउन चाहन्छ दियोको अन्तिम रोशनीलाई, अनि खोज्न चाहन्छ आफ्नै डायरीबाट हराएको पान्नालाई, र गफ गर्न चाहन्छ, गफ गर्न चाहन्छ वर्षौँदेखि चोकमा उभिरहेको शालिगसँग। त्यसैले त सबैले उसलाई पागल पागल भनिरहन्छन्। ऊ कहिल्यै बिर्सन्न, ऊ कहिल्यै बिर्सन्न हत्केलामा आगो खेलाएर श्रीक्याङ भिर चढ्ने साथीहरू। इतिहासलाई जबरजस्ती, इतिहासलाई जबरजस्ती गर्भधारण गराइरहने समयको आँगनमा पलेटी मारेर कहिलेकाहीँ मस्त हेर्छ ऊ दस्तावेज ओसार्दै गरेका चराहरू। कहिलेकाहीँ महसुस गर्छ, कहिलेकाहीँ महसुस गर्छ कलमहरू थुनिएको कारागारबाट आएको चिसो आवाज। घरिघरि ऊ चाहन्छ, घरिघरि, घरिघरि ऊ चाहन्छ अब जुठे दमाईहरू बजाउन्। घरिघरि, घरिघरि ऊ चाहन्छ अब जुठे दमाईहरू बजाउन् नयाँ युगको अभ्युदयमा एउटा सङ्गीत र घन्काउन् अँध्यारो साम्राज्यमा। गोले कामीहरू निर्माण गरून् समुन्नतिका औजारहरू र श्रृङ्गारुन् यो देशको धमिलो अनुहार। अब रामा किसानहरू जोतुन् धारिला कोदालाहरू जमिनमा र पसिनाको खोजुन् आधुनिक मूल्य। टोपा दर्जीहरू सिलाउन्, टोपा दर्जीहरू सिलाउन् च्यातिएको झन्डा र ढाकिदिउन् बलात्कृत आमाको शरीर। उसलाई हेर्न मन छ परिवर्तनको पुतली निष्फिक्र उडिरहेको, समानताको जहाज उडान भरिरहेको र हेर्न मन छ नयाँ यात्राको एउटा शुभारम्भ। आखिर ऊ पागल न हो, उसले सबले पागल भनेपछि ऊ पागल हरकत देखाइरहन्छ नै। तर जब पागल भनेर गिज्याउन खोज्छन् अरू, तब सबै सपना, रहर र चाहनालाई थाती राख्दै। तर जब समाजले उसलाई पागल भनेर गिज्याउन खोज्छन् अरू, तब सबै सपना, रहर र चाहनालाई थाती राख्दै ऊ केवल सम्झन्छ अन्त्यमा आफ्नै कञ्चटमा लागेको बन्दुकको गोली। Thank you.